आजको छोटो मिठो भ्लगमा सम्पूर्णलाई झोरले नमस्कार। म चाहिँ आज फेरि पारी चितवनसम्म नारायणघाटसम्म जाँदैछ, किनकि मैले नयाँ नयाँ डिजेआईको मिनी माइक किनेको छ, त्यसैले त्यो चेक गर्नको लागि भयो भने म यसो भ्लगहरू गराउँदै हिँडेको छु। हेरौँ न मेरो भोइसको क्वालिटी कस्तो आउँछ। तर त्यो अर्को एङ्गल किनेको छ मैले, त्यही भएर त्यो एङ्गल पनि मिलाउनु पर्ने छ मेरो गोप्रोमा। कति कसरी लगाएर हिँड्दा हिजो अलिकति ठाडो भएछ, मेरो बाइकको उसै निस्केन, मिररै निस्केन। त्यही भएर माथिको त्यसको मिरर र त्यसको एङ्गल मिलाउनको लागि नै मैले छोटो छोटो भ्लगहरू बनाउँदै हिँडेको छु। त्यही भएर म चाहिँ आज नारायणघाटसम्म अलिअलि सामान लिन छ, त्यहाँसम्म पुगेर आउँदाखेरि र छोटो मिठो भ्लग बनाऊँ भनेर हो। यो काली गण्डकी चोकमा चाहिँ नि अलिकति सावधान भएरै हिँड्नुपर्ने हुन्छ, ख्यासो ख्यासो बाटो काटिदिया हुन्छ। त्यही भएर यहाँ त बेला बेलामा एक्सिडेन्ट नै भइरहेको हुन्छ। अघि चाहिँ नि दिनभरि पानी पर्यो, अहिले बेलुका चाहिँ बब्बाल मौसम खुलेको छ। कता डाँडातिर चाहिँ नि अलिकति भनौँ न कुहिरोहरू बसेको छ र तलतिर त एकदम मजाले घाम लागेको छ, तर चिसो चिसो छ है मौसम चाहिँ नि। यतिको नर्मली टाइपले हिँड्दा पनि त तपाईँको यहाँ चिसो हावाले हानेको छ क्या छातीमा, ज्याकेट लाउँदा नि चिसो भइरहेको छ। तर अहिले चाहिँ नि गजबको भ्यू आउँछ होला क्या, यतिको त्यो क्लियरली वातावरण हुँदा त्यो अलिकति उस हुन्छ नि त, भिडियोहरू गर्न नै मजा हुन्छ नि त, एकदम क्लियर आउँछ क्या भिडियोहरू पनि। त्यही भएर हेरौँ अब कस्तो आउँछ, गोप्रोले कतिको राम्रो निकाल्छ, मेरो माइकले पनि कतिको क्लियर भोइस अनि दिन्छ, हेरौँ न। ए सोल्टीहरू के गरेको बाबु? यो बच्चाहरूले अगाडि र पछाडि गर्दा यति बेला हो क्या झुक्किने भनेको। एउटै साइडमा सट्टै बाटो काटिदियो भने त्यही अनुसारले आफूले नि भनौँ न क्रस गर्न सकिन्छ। अब यता र उता गइदियो भने आफै अल्मलिने हो क्या झन्। स्पिडको बेलामा त एकदम गाह्रो हुन्छ कि, नर्मल हिँडेको बेलामा खासै फरक पर्दैन, अलिकति स्पिडको बेलामा चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ क्या। त्यही भएर बी केयरफुल भएर हिँड्नुपर्ने अवस्था। इन्डियन गाडी आयो धोतीमाल, के गर्ने, सब नेपालमा धोतीको गाडी मात्रै भरिएको छ हर चिजमा। के गर्ने, नेपालको अवस्था नाजुक। अबको सरकारले केही न केही गर्नुपर्छ, नत्र भने त हाम्रो देश यस्तै हुनेछ, झोले जिन्दगी। म जानुपर्ने लेफ्ट साइड, सोल्टीहरू बाटो बाटो, यता एकै ठाउँमा छिरेर जाऊँ न भनेको फुल भिड रहेछ हौ आज नारायणी छेउतिर। के हो यार, उता बस्न देखाइन रहेछ कि अहिले अटोलाई, पुरै यतातिर आएर बसेको रहेछ। को आइन हो बुलेटमा फेरि? होइन, हाम्रो गाउँपट्टि, हाम्रो गाउँतिरको हो कि भनेको होइन रहेछ। बुलेट हुइक्याउने मान्छे सुइक्याउने। मलाई अस्तिबाट यस्तो बिजोग खोकी लागेको छ कि यो के औषधि नै खायो, जडीबुटी नै खायो, सन्चो हुने नाम निशानै लिन्न यार। के गर्ने के गर्ने भइरहेछ यार। यो खोकीको औषधि चाहिँ के रहेछ कुन्नि? वेट, यति कति सामान लिउँ भन्यो यार।